नेपाल महिला एकता समाज जिल्ला कार्य समिति कपिलवस्तुको ७औं अधिवेशन तथा 21औं साधारण सभा सम्पन्न भएको छ। सुरक्षित बासको सुनिश्चित अधिकार, हिंसा मुक्तका लागि महिलाको मूल आधार भन्ने मूल नारा सहित आइतबार जिल्लाको शिवराज नगरपालिका 3 मदवामा आयोजित कार्यक्रमको वडा नम्बर 3 का वडा अध्यक्ष टेकलाल सापकोटाले उद्घाटन गर्नुभयो। अधिवेशनको उद्घाटन गर्दै उहाँले आफ्नो सेवा क्षेत्रमा रहेका 281 भूमिहीन दलित, भूमिहीन अव्यवस्थित सुकुम्बासीहरूलाई आफ्नो दुई कार्यकालमा जनता आवास कार्यक्रम अन्तर्गत घर निर्माण गर्नुका साथै अति विपन्न परिवारलाई निजी लगानीबाट समेत आवास बनाएको खुलासा पार्दै जग्गा धनी पूर्जाको लागि पहल भइरहेको बताउनुभयो। त्यस्तै कार्यक्रमकी विशिष्ट अतिथि समेत रहनुभएकी केन्द्रीय अध्यक्ष बीना बुद्धाचार्यले नेपाल महिला एकता समाज 2057 सालमा स्थापना भई 40 जिल्लामा समिति गठन भएको र 15 जिल्लामा सक्रिय रहेको जानकारी दिँदै नेपालको संविधान धारा 38मा अव्यवस्थित सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउने व्यवस्था भए तापनि राज्यले कार्यान्वयन नगर्दा शास्ति खेप्नु परेको जिकिर गर्नुभयो। कार्यक्रममा बोल्ने वक्ताहरूले संस्थाले भूमिहीन तथा अव्यवस्थित बसोबासको क्षेत्रमा गरेको कार्यको प्रशंसा गरेका थिए। यस्तै अधिवेशनले आगामी 3 वर्षका लागि देवी पुनको अध्यक्षतामा 9 सदस्यीय समिति सर्वसम्मत चयन गरेको छ, जसको उपाध्यक्षमा गीता विक, सचिवमा रक्षा पाण्डे, कोषाध्यक्षमा गोमा सुनार रहेका छन् भने सदस्यहरूमा लीला परियार, जसमती सुनार, हुमकला सुनार, केन्द्रवती अर्याल र मुन्नी थारू चयन हुनुभएको छ। नवनिर्वाचित पदाधिकारीहरूलाई प्रमाणपत्र हस्तान्तरण गर्दै अधिवक्ता महेन्द्र प्रसाद खनालले भूमिहीन सुकुम्बासीहरूलाई न्यायका लागि सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रम नारायणी पाण्डेको अध्यक्षतामा सम्पन्न भएको थियो।